नमस्ते, तपाईहरुलाई स्वागत छ वरिपरिको यो 50औं भागमा। 50औं भागमा हामीलाई तपाईहरुले दिनुभएको माया, स्नेह र प्रोत्साहनले यो वरिपरि कार्यक्रमबाट कसैले केही पाएको छ भन्ने महसुस भएको छ। यहाँहरूको यस्तै अहिलेसम्म गर्नुभएको माया अझै बढेर जानेछ र अरूलाई पनि सहयोग प्राप्त हुन्छ कि भनेर सेयर गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। हामीले यो कार्यक्रममा मानसिक स्वास्थ्य, भावनात्मक स्वस्थताका कुराहरू साथसाथै प्रेरणात्मक व्यक्तित्वहरू र उहाँहरूको जिन्दगीबाट के कुरा सिकिन्छ अथवा सिक्न सकिन्छ भनेर ल्याउँदै आएका छौँ र हामीले यसलाई निरन्तरता पनि दिनेछौँ र हजुरहरूको माया अझै पाउनेछौँ भन्ने आशा छ पक्कै पनि। यसै क्रममा हामीले मानसिक रोगहरू, विभिन्न रोगहरूका बारेमा कुरा गऱ्यौँ, विभिन्न तनावको समयमा कसरी यसलाई सुल्झाउन सकिन्छ भन्ने बारेमा कुरा गऱ्यौँ र हालसालै बच्चाहरूलाई कसरी आफ्नो भावनाहरूलाई नियन्त्रणमा राख्ने र कसरी यसलाई बाहिर देखाउने भन्ने बारेमा पनि सिरिज सुरु गरेका छौँ र किशोर किशोरीको मानसिक स्वस्थता र उनीहरूको भावनात्मक स्वस्थताको लागि पनि हामीले कुरा निकालेका छौँ। साथसाथै विभिन्न कुराहरू आउने दिनहरूमा प्रस्तुत गर्नेछौँ। यही क्रममा हामीले धेरै कुरा सिकेका छौँ र पक्का पनि आशा छ हजुरहरूले कमेन्ट पनि गर्नुहुनेछ र सेयर पनि गर्नुहुन्छ भनेर। यसै क्रममा आज सुरु गरौँ। धेरै रिक्वेस्टहरू आएका छन्, किशोर किशोरीहरू किन चाँडै रिसाउँछन्, झर्किन्छन्, नसोचिकन कुरा गर्छन्, यसको बारेमा भनिदिनुहोस् न भनेर आएको छ। यही कुरा गरौँ है। किशोर किशोरी भनेको निकै गाह्रो समय हो। हामी सबैजना त्यसबाट गुज्रिएका छौँ। कतिजना तपाईँहरू अभिभावक हुनुहुन्छ, कतिजना हजुरबा हजुरआमा हुनुहुन्छ, अथवा तपाईँ आफै किशोर किशोरी पनि हुन सक्नुहुनेछ। हेर्न, यो बेलामा किन त हामीलाई जे कुरा पनि अचानक र अत्याधिक लाग्छ भनेर सानो सानो कुराले चिन्ता पर्छ, सानो सानो कुराले हामीलाई उतिखेर जतिखेर आइपर्छ बर्बाद भयो भन्ने महसुस हुन्छ र नसोचिकन कुराहरू गर्छौँ त। यसको लागि हाम्रो मस्तिष्कको बारेमा थोरै कुरा गरौँ, कसरी काम गरिरहेको छ, कसरी विकास हुन्छ भनेर। हाम्रो दिमागमा किशोर किशोरी मात्र होइन कि बच्चाहरूमा पनि एउटा भाग हुन्छ छुट्टै, जसले तपाईँको भावनालाई नियन्त्रण गर्दछ। रिसाउने, झर्किने, खुसी हुने, दुखी हुने र उत्तेजित हुने खालका कुराहरूलाई त्यस भागको नाम हो एमिग्डाला। यो विकसित भइरहेको हुन्छ। सानो बच्चादेखि नै तपाईँले देख्नुभएको छ होला, भुइँमा लडीबुडी खेल्ने, रुनी कराउने, भनेको कुरा बुझ्दै नबुझ्ने र किशोर किशोरी पनि त्यस्तै हुन्छ। र अर्को एउटा भाग हुन्छ प्रिफ्रन्टल कर्टेक्स भन्ने, दिमागको यो अघिल्लो निधार पछाडि हुन्छ यो भाग। त्यो मस्तिष्कको भाग बिस्तारै बिस्तारै विकसित हुँदै जान्छ र 25 वर्षको उमेरसम्म यो विकसित भइरहेको हुन्छ। अमिग्डाला जसले तपाईँको भावनाहरूलाई नियन्त्रण गर्छ, भावनाहरूलाई बाहिर प्रस्तुत गर्छ, त्यो अलिक चाँडै विकसित हुन्छ। त्यो दिमागको भित्र ठाउँमा हुन्छ मस्तिष्कको। र यो निधार पछाडिको प्रिफ्रन्टल कर्टेक्स पनि एउटा भागलाई त्यो ढिलो विकास हुन्छ। यो एउटै दरमा विकास भइरहेको हुँदैन। त्यही भएर केही कुरा सानो पर्यो कि केही कुरा आफूले सोचेको जस्तो भएन अथवा आफूले साँच्चैकै भइरहेको भन्दा अर्कै कुरा सोचेको जस्तो भयो भने पनि किशोर किशोरीलाई त्यो थाहा महसुस भयो भने उनीहरू संसारै प्रलय भयो जस्तो गरेर प्रस्तुत गर्छन्। अब यो बेलामा ए साँच्चै नै यस्तो पो हुँदो रहेछ त भन्ने कुरा आउला। अब किशोर किशोरीको दिमाग, मस्तिष्क यो देख्दाखेरि मानिसको टाउको त बनिसकेको हुन्छ, यो विकसित भइसकेको हुन्छ भनेर ठुलो जुन आकारमा साइजमा आउनु पनि भइसकेको हुन्छ भन्ने हुन्छ, त्यो त हुन्छ। तर यो अझै मेच्योर हुने, अझै छिप्पिने भन्छ नि, यो बेलामा विभिन्न नर्भ सेलहरू दिमागमा आउने, उनीहरू एभर चेन्जिङ, बिस्तारै घट्ने बढ्ने, के कुरा गर्दै जाने त्यही अनुसारले बिस्तारै बदलिँदै गइरहेको हुन्छ। ल अब कुरा गरौँ हाम्रो दिमाग मस्तिष्क कसरी विकास भइरहेको छ भनेर। बच्चा बेलामा एमेग्डाला भन्ने एउटा भाग हुन्छ, त्यो भागले चाहिँ तपाईँको भावनाहरूलाई प्रस्तुत गर्ने, नियन्त्रण गर्ने हुन्छ। त्यो विकास भइरहेको हुन्छ। त्यो पहिला विकास हुन्छ जुन प्रिफ्रन्टल कर्टेक्स भन्ने भाव दिमागको मस्तिष्कको भाग हुन्छ, जसले तपाईँको नियन्त्रण गर्छ। यो गर्न हुन्छ, यो गर्न हुँदैन, लामो समयसम्म यो म स्कुल गइनँ छोडेँ भने मलाई नराम्रो हुन्छ पछि गएर, अथवा मैले रक्सी खान थालेँ, गाँजा खान थालेँ भने मलाई नराम्रो हुन्छ भन्ने कुरा दिमागमा त्यो भाग चाहिँ बनिसकेको हुँदैन। त्यो चाहिँ 25 वर्ष जतिमा पुरा हुन्छ। अझै पनि कसैमा अब केही गरेर यसमा हानि पुर्याउने अथवा त्यसलाई अवरुद्ध गर्ने केही कुरा घट्यो भने, जस्तै कुनै आघात पर्यो, मानसिक चोट पर्यो, अथवा रक्सी चुरोट अथवा कुनै प्रकारको ड्रग्समा लागु पदार्थहरू सेवन गर्न थाल्यो भने त्यसलाई ढिलो हुने र यसलाई इन्टरप्ट गर्ने, त्यसलाई अवरुद्ध गरेर राम्रोसँग विकास नहुने हुन्छ। अब यो बेलामा दिमाग कसरी बन्छ भन्ने मस्तिष्क भन्दाखेरि तपाईँको केटीहरूमा 11 वर्षमा र केटाहरूमा 14 वर्षमा सबभन्दा ठुलो हुन्छ तपाईँको दिमागको साइज। केटीहरूको दिमाग अलि चाँडै विकसित हुन्छ, 2 वर्ष जतिको फरक पर्छ र केटाहरूको अलिकति ढिलो हुन्छ। त्यो भन्दैमा केटीहरू केटाभन्दा स्मार्ट हुन्छन् भन्ने चाहिँ होइन है फेरि। अनि यो बेलामा विकास भइरहेको बेलामा किशोर किशोरीको मस्तिष्क विकास भइरहेको बेलामा धेरै कुराहरू शारीरिक रूपमा, मानसिक रूपमा, सानो सानो सेलुलर लेभलमा सानो सानो कुराहरू चेन्ज भइरहेको हुन्छ। त्यो बेलामा मानसिक रोगहरू लाग्न सक्ने सम्भावना पनि हुनसक्छ। केही गरेर तपाईँको त्यो अवरुद्ध भयो भने, त्यो सामान्य रूपमा विकास भइराख्ने रूपमा कहीँ यताउता खटपट भयो भने पछि गएर रोग लाग्न सक्ने पनि हुन्छ। र यही चेन्जेसले पनि, यही परिवर्तनहरूले पनि तपाईँलाई रोगबाट बचाउन पनि सक्छ। फेरि त्यो अर्को पनि छ, पहिला थियो कुनै बिहेभियरल इस्यु अथवा केही मानसिक रोग थियो, पछि गएर निको पनि हुन सक्ने हुन्छ। र अर्को यो चेन्जेसहरू भइरहँदा तपाईँको आफ्नो इमोसन्सलाई उनीहरूले कन्ट्रोल गर्न सक्दैनन् र यो बेलामा केही कुरा नयाँ कुरा सिकिरहेको छ भने अथवा यति धेरै चेन्ज भइरहेको हुन्छ कि तपाईँले नयाँ कुरा सिक्न थाल्नुभयो भने एकदम राम्रो हुने, नयाँ कुरा केही गर्न थाल्नुभयो भने तपाईँले चाँडै सिक्ने र त्यसलाई प्र्याक्टिस अभ्यास गर्दा गर्दा त्यसमा एक्सेल गर्न पनि सक्नुहुन्छ, धेरै राम्रो पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ यो बेलामा तपाईँले चुनौतीपूर्ण कामहरू गर्न थाल्नुभयो, पढ्नेमा अथवा लेख्नेमा अथवा दौडमा, जेमा तपाईँले गर्दै जानुहुन्छ त्यो दिमागलाई अझ विकास हुनको लागि मद्दत पुर्याउँछ र तपाईँले त्यो वातावरण बनाइदिनु भयो भने धेरै राम्रो हुन्छ। तपाईँको दिमागले ठुलो मानिसले गर्ने प्रतिक्रिया कुनै पनि तनावलाई र यो अझै डेभलपमेन्टमै अझ विकसित भइरहेको दिमागमा ले गर्ने प्रतिक्रियामा फरक आउँछ। जस्तै ठुलो मानिसले कुनै प्रतिक्रिया, कुनै तनाव पऱ्यो भने त्यसलाई ए यो समस्या आयो, यो यसरी सुल्झाउने, यसलाई यस्तो जटिल हो, यो होइन भनेर यसरी जान्छ भने तपाईँको दिमागले चाहिँ यो किशोर किशोरीकोले चाहिँ नि यो त उसले कुनै त्यो प्रब्लम सल्भ गर्ने स्किल भन्नाले कुनै पनि समस्या सुल्झाउनलाई उसलाई गाह्रो पर्छ, त्यतातिर जान्छ। अर्को यसमा के हुन्छ भने टिनेजहरूमा अथवा यो किशोर किशोरीमा निन्द्राको अभाव, निदाउन चाहिँ कम्तीमा पनि 9 देखि 10 घन्टा चाहिन्छ किशोर किशोरीलाई र यो बेलामा राम्रोसँग निदाएन भने तपाईँको त्यो दिमाग विकसित हुने प्रक्रिया पनि अवरुद्ध हुन्छ र राम्रोसँग सुतेको छैन भने भोलिपल्ट झर्को लाग्ने, आफूले ध्यान दिन गाह्रो हुने, एटेन्सनलाई अनि दिक्क लाग्ने अथवा त्यसबाट आउने अरू तनावहरू, कुनै समस्याहरू आयो भने त्यसलाई सुल्झाउन गाह्रो हुने त्यो पनि हुन्छ। यो किशोर किशोरीको दिमाग कस्तो हुन्छ भने केही कुरा समस्या आइपुग्यो भने त्यसलाई कसरी सुल्झायो, उसले केही कुरा सुल्झाउन सिक्यो अथवा त्यस्तो कुनै कठिनाइ आइपुगेर एक्लै चाहिँ गर्न गाह्रो हुन्छ, उसले सिक्यो भने पछि गएर उसले फेरि त्यस्तो समस्याहरू आइपुग्यो भने उसले जसलाई जटिल जस्तो सुकै जटिल समस्या आए पनि उसले सुल्झाउन सकेर अगाडि बढ्न सक्छ। उनीहरूको दिमागले नयाँ कुराहरू सिक्ने अथवा केही नराम्रो भएको छ भने नि कुन सपोर्ट अथवा वरिपरिबाट सहयोग र सहायता पायो भने ऊ अगाडि बढ्न सक्छ, त्यो कुरा बिर्सिएर पनि हुन्छ। अब त बुझिहाल्यो हामीले यो किशोर किशोरीको दिमाग कसरी काम गर्दो रहेछ भनेर।
किन उनीहरूले सोच्दै नसोचिकन केही कुरा गर्दा रहेछन्। उनीहरूले पहिला गर्छन् अनि पछि सोधे किन गरेको त भन्दाखेरि ए मैले त सोचेकै थिइनँ के हुन्छ भनेर त्यो भन्छन्। तपाईँले याद गर्नुभएको छ होला। अथवा जाँचमा फेल भएकै कुरा भनौँ अथवा गर्लफ्रेन्डसँग ब्रेकअप भएकै कुरा हुँदाखेरि उनीहरूलाई त त्यो संसारको सबभन्दा नराम्रो कुरा भएको जस्तो महसुस गरेर उनीहरूले नराम्रो कुराहरू पनि गर्न सक्छन्, आफूलाई हानि गर्ने अथवा लागु पदार्थ खाने अथवा विभिन्न कुराहरू गर्न सक्ने हुन्छन्। अब अर्को कुरा गरौँ, हामीले यो बेलामा कसरी सहयोग गर्न सक्छौँ त अभिभावक भएर अथवा हामी शिक्षक भएर अथवा समाजबाट हामीले हाम्रो परिवारका सदस्यहरूलाई अरू साथीभाइहरूलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने बारेमा। अब बाबुआमाको कुराबाट बाबुआमा त छोराछोरीको लागि एकदमै ठुलो रोल मोडल भन्नाले बाबुआमाले जे गर्यो छोराछोरीले त्यही गर्छन्। उनीहरूले वास्ता गरेका छैनन्, मैले गरेको केही पनि मतलब गर्दैन भनेर तपाईँले सोचिरहनु भएको छ भने पनि उसले तपाईँले आफूले गरेको जिम्मेवारी वहन के गरिरहनु भएको छ आफ्नो जिन्दगीमा, कसरी कुनै समस्यालाई सुल्झाउनु भएको छ, अरूलाई कसरी तपाईँले व्यवहार गरिरहनु भएको छ भन्ने कुराहरू त्यो सबै हेरिरहेका हुन्छन् र उनीहरूले सोचिरहेका हुन्छन्। तपाईँलाई लाग्ला ऊ त आफ्नो साथीभाइलाई मात्र वास्ता गर्छ, मलाई गर्दैन भनेर, तर त्यस्तो चाहिँ हुँदैन। अझ कतिपय किशोर किशोरीले पनि तपाईँले पनि देख्नु भएको छ होला, ए म त कसलाई केही पनि हुँदैन, मलाई तपाईँहरू चाहिँदैन, म त यहाँबाट निस्किन पाए एकदम ठुलो हुन्थेँ भनेर वास्तै नगरेको जस्तो गर्छन् अथवा पछाडि धकेल्न खोजेको जस्तो गर्छन्। तर त्यस्तो चाहिँ होइन। जो कोही किशोर किशोरीले पनि माया र अरूले विश्वास गरेको हेर्न चाहन्छन् र तपाईँले किशोर किशोरीलाई म तिमीहरूलाई माया गर्छु, तिमीले यो कुरा गर्न सक्छौ, तिमीले यो कठिनाइबाट आएको थियौ भनेर कुरा गर्यो भने उनीहरूलाई ए हो त है भनेर उनीहरूको दिमागमा उनीहरूलाई आत्मविश्वास दिन सक्नुहुन्छ। र उनीहरूले जतिसुकै मलाई चाहिएन, केही पनि कोही पनि हुँदैन भने पनि उनीहरूलाई यो बेलामा उनीहरूको दिमाग पूर्ण रूपमा विकास नभइसकेको हुँदाखेरि सुपरभिजन भन्नाले तपाईँको निगरानी चाहिँ गरिराख्नुपर्छ, तर उनीहरूको स्वतन्त्रतालाई पनि आधार गर्नुपर्छ। र कुनै कुरा नराम्रो कुरा केही गरिरहेका छन् अथवा तपाईँलाई यो देखेर चित्त बुझेन भने उनीहरूसँग बसेर कुरा गर्ने, यो भएर यसो भयो, यो भएर यसो भयो होला भनेर कुरा गर्दाखेरि उनीहरूको दिमागले त्यतिखेर केही पनि कुरा ए यो कुरा योसँग कनेक्सन छ भन्ने कुरा, किन उनीहरूको दिमाग त कनेक्ट भइसकेको छैन, भावनात्मक भाग मस्तिष्कको र यो सोच्ने भाग अनि अगाडि पछिको देख्ने भाग त कनेक्ट त भइसकेको छैन। तपाईँले गफ गर्दाखेरि बिस्तारै त्यसले लिङ्क गरिदिन्छ, बिस्तारै ए यो भएर यसो भएको, यो भयो भने यस्तो हुँदो रहेछ भनेर त्यसका राम्रा नराम्रा परिणामहरूलाई उसलाई सिकाउने मौका हुन्छ। र यदि उसलाई केही कुरा मनपर्छ भने बच्चाहरूसँग कनेक्ट हुने कुरा चाहिँ उसलाई जे कुरा मनपर्छ, उसलाई जे कुरामा इच्छा छ त्यसमा चाहिँ आफूले इन्ट्रेस्ट देखाउनु पऱ्यो, ए तिमीलाई यस्तो यस्तो मन पर्दो रहेछ भनेर, ताकि उसलाई ए मलाई पनि मेरो बुवा आमाले अथवा अङ्कल आन्टी कसैले चाहिँ नि माया गर्दो रहेछ, म पनि कोही रहेछु भन्ने दिन्छ। उनीहरूलाई अब भिडियो गेम मनपर्छ भने के गरिरहेको छन्, के सिकिरहेका छन्, उनीहरूलाई गीत गाउन मन परेको छ भने, मनपर्छ भने अथवा नाच्न अथवा केही कुरा गर्न मन छ भने के के भइरहेछ भनेर उनीहरूलाई उत्सुक भएर सोधिदिँदा मात्रै पनि उनीहरूलाई ए भनेर आफू कोही भएको केही भएको महसुस हुन्छ। र अनि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूको आफू साथी बनिदिनुपर्छ। उनीहरूलाई केही कुरा भन्नको लागि नहिचकिचाइकन आएर भन्न सक्ने वातावरण बनाइदिनुपर्छ। तपाईँ बच्चा आएर केही भन्यो, मैले यो के गल्ती गरेँ अथवा तपाईँलाई गल्ती गरेको जस्तो लागेर आएर भन्यो भने तपाईँले गएर दोष लगाउने अनि त्यो कुरा फिक्स गरिदिने, उतिखेरै यो मिलाइदिइहाल्ने खालको भन्दा पनि उनीहरूलाई अभिभावकको रूपमा त तपाईँले त्यो तुरुन्तै गएर त्यसलाई समाधान गरिहाल्छु म अनि अरू कसैलाई दोष लगाउने त्यो गर्ने खालको चाहिँ नि टेन्डेन्सी हुन्छ। तर बच्चाहरूलाई उनीहरूलाई सोधेर मात्रै ए केही सहयोग चाहिएको छ कि अथवा के कुरा गर्न सक्छु भनेर उनीहरूसँग अनुमति माग्ने, उनीहरूलाई सोध्ने। किनकि तपाईँले तुरुन्तै गएर फिक्स गर्न थाल्नुभयो, केही दोष लगाउन थाल्नुभयो भने उसले अर्कोचोटि आएर तपाईँलाई त्यो कुरा भन्दैन, केही पनि कुरा भन्दैन। त्यही भएर शान्त भएर सुनेर र उसले भनेका कुराहरूमा इन्ट्रेस्ट दिएर सुन्नुभयो भने त्यो कुराले तपाईँको ऊ पछि केही भयो भने आएर तपाईँसँग कुरा गर्ने भन्न सक्ने सम्भावना हुन्छ। अनि उनीहरूको साथीहरू साह्रै महत्त्वपूर्ण हुन्छन् उनीहरूको लागि। र तपाईँलाई यो साथीसँग नजा, यो साथीसँग नगर, अथवा तैँले गरेको यो भएन ऊ भएन भनेर डाइरेक्टली भनिदिनु भयो भने बच्चाहरूलाई के भन्छ भने ए मलाई त उसले मैले रोजेको साथीहरूलाई उसले यो उमेरमा के हुन्छ ऊ आफू भनेको वरिपरिको साथीकोबाट आइडेन्टिफाई गरिरहेको हुन्छ नि। ए म यो भनेपछि उसले मेरो साथीलाई त मन पराउँदैन भनेपछि मलाई पनि मन पराउँदैन, म त केही पनि रहन्छु भनेको जस्तो गरेर उसले न्यु खोज्न थाल्ने, नबोल्ने, भनेको नमान्ने हुन्छ। त्यही भएर उसलाई बिस्तारै उनीहरूसँग कुरा गर्दाखेरि कहिले पनि ल अब कुरा गर्नु छ भनेर बसेर हात बाँधेर ल आज कुरा गरौँ भनेर भन्यो भने उनीहरू कुरा गर्दैनन्, उनीहरू डिफेन्सिभ हुन्छन्। त्यो बेलामा के गर्ने भने बोलाएर घरमा केही काम गरिरहेको जस्तो, किचनमा खाना बनाइरहेको जस्तो, अथवा टिभी हेरिरहँदा अथवा कतै हिँड्न जाँदा यस्तो यस्तो थियो भनेर आफूले पनि आफ्ना कुराहरू, आफ्नो केही सिकेका, आफूलाई पहिला भने भएका गल्ती भएका कुराहरू गरेर कुरा खुल्दै गएर कुरा गऱ्यो भने उनीहरूसँग आफूले बन्डिङ बनाउन सकिन्छ। कतिपय कुरामा मैले के पनि देखेको छु र धेरै कुरा सुन्दै पनि आइएको छ भने बच्चा त 11-12 वर्ष भयो, 13-14 वर्ष भयो, एसएलसी दियो, 10-12, ए ठुलो भइसक्यो, आफ्नो जिम्मा आफै लिन सक्छ, उसलाई केही पनि चाहिँदैन, आफैले गर्छु भनेको छ, कस्तो मुखमुखी लाग्छ भनेको पनि टेर्दैन, अटेरी छ भनेर बाउआमाले हात धोइदिने अहिले नै। त्यो बेला भइसकेको छैन। उनीहरूको 25 वर्षसम्म कसैमा ढिलो होला, कसैमा अझ ढिलो चाँडै होला दिमाग विकसित हुनको लागि फुल्ली। त्यो बेलासम्म चाहिँ सहयोग चाहिँ नै जुटाइदिइराख्नुपर्छ। उसले के भनिरहेछ, के भन्न खोजिरहेको छ। 25 वर्षसम्म चाहिँ उनीहरूलाई चाहिँ निगरानी चाहिँ चाहिन्छ नै। उनीहरूले के भन्न खोजेका छन्, उनीहरूको आवश्यकता के छ, उनीहरूलाई सुरक्षित महसुस गराउनु पर्यो। केही नराम्रो कुरा भइरहेको छ कि, कसैले नराम्रो कुरा भनिरहेको छ कि, उनीहरूको आत्मविश्वास के छ, तपाईँकै जिम्मेवारीमा छ। अर्को एउटा कुरा के भन्नुभएको थियो भने एउटा श्रोताले 18-19 वर्षमा बुवाआमासँग बस्छन् र पछि गएर 21-22 वर्षमै बच्चाहरू लागु पदार्थ खान थाल्ने, आफ्नो सेक्सुअलिटी भनेर यो बेलामा 14-15 वर्षमा यो बेलामा चाहिँ बच्चाहरूलाई एक्सप्लोरेटरी एक्सपेरिमेन्टेसन र यो के हुन्छ, इम्पल्सिभ हुन्छ, रेकलेस बिहेभियर हुन्छ। त्यो बेलामा उनीहरूले बाबुआमासँग खुलेर कुरा गर्न नसक्ने पनि कुराहरू आएका छन्। यो कुराहरूलाई चाहिँ आफूसँगै बसेर कुरा गर्दै गयो भने चाहिँ सजिलो हुन्छ। बच्चाहरू भनेको तपाईँले एकचोटि राम्रोसँग बोल्नुभयो, राम्रोसँग उनीहरूलाई भएको स्ट्रेन्थलाई, उनीहरूको राम्रा राम्रा कुराहरूलाई इन्करेज गर्दै प्रोत्साहित गर्दै जानुभयो भने तिनीहरू जहिले पनि तपाईँले भनेको कुरा सुन्नलाई तयार हुन्छन्। यो त ठुलो जिम्मेवारीको कुरा हो। अब यही बेलामा तपाईँले बच्चाले 2-3 दिन, 1-2 दिन बच्चाहरूको मुड चाहिँ तलमाथि हुनु, झर्किने, रिसाउने त्यो सामान्य पनि हुन्छ, हर्मोनल चेन्जेस भइरहेको हुन्छ। तर त्योभन्दा बढी अब 2 हप्तासम्म रह्यो, एक्लै बस्न रुचाउने, यदि झर्किने, धेरै रिसाउने, कराउने यताउता भइरहेको छ भने अरू केही मानसिक रोग छ कि अथवा अरू केही समस्या भइरहेको छ, कोही साथीले बुली गरिरहेको छ कि, कुनै हिंसाको शिकार भइरहेको छ कि, कतै लागु पदार्थ पो खान थाल्यो कि भन्ने कुराहरू चाहिँ शङ्का गर्नुपर्छ। र उनीहरूलाई शङ्का मात्र गरेर डाइरेक्टली भन्दा भन्दा पनि उनीहरूलाई सोधेर कुरा गरेर उपचार गराउन चाहिँ जरुरी हुन्छ। कुनै पनि नराम्रो परिणाम आउनुबाट रोक्न सक्ने तपाईँको हातमा छ। आज त हामीले बच्चाहरूको दिमाग कसरी विकास हुँदो रहेछ, मस्तिष्क, र उनीहरूले किन यसरी व्यवहारहरू गर्दा रहेछन् र के के गर्न सकिँदो रहेछ हामीले भन्ने बारेमा सिक्यौँ। अर्कोचोटि अर्को भागमा हामी अर्को विषयवस्तु लिएर आउनेछौँ।